र यता पनि यो बिच चाहिँ अलिकति पहिल्यै भएको, यो तल्लोपट्टि साइडको। यो ठाउँलाई मजुवा बस्ती भनिन्छ। यहाँ तलपट्टि चाहिँ सेती रहेको छ, सेती नदी। यो मजुवा बस्ती। यसो ठ्याक्क तल चाहिँ निकै गहिरो भएर सेती बगेको छ। हेर्नुहोस्, सेती कति धमिलो छ, ठुलो पनि छ। पारी चाहिँ बाटो बन्दैछ, यो वैकल्पिक रोड बन्दैछ। पारी चाहिँ हाइड्रो पावर निस्किन्छ यहाँबाट, सेतीको हाइड्रो पावर हो यो चाहिँ। हाइड्रो पावर, यहाँबाट हाइड्रो पावरको पानी खस्छ र यहाँ कति 30-40 मेगावाट कतिको विद्युत बन्छ। यहाँको पनि काम हुँदैछ, यो हाइड्रो पावरको काम हुँदैछ। यो मजुवा भन्ने ठाउँमा चाहिँ यो विद्यालय पनि छ एउटा, जसको नाम कालिका आधारभूत विद्यालय हो। यो ठाउँमा चाहिँ अर्को कुरा चाहिँ हाइवे जम्मा हाइवेबाट सेतीको डिल चाहिँ निकै तल छ, निकै नै नजिक छ कि। यहाँ चाहिँ एकदम बार्न पर्ने छ। यहाँ चाहिँ पहिरो गएर, हेर्नुहोस्, यस्तो पहिरो गएर चाहिँ यो हाइवे भयो। हाइवेबाट सामान्य 4-5 मिटरमै सेती नदी छ, सेतीको खोद छ। यस्तो छ, हेर्नुहोस् ल, हेर्नुहोस्, यत्रो धेरै आयो, पहिरो गएको छ है यहाँ। यतैसम्म सेतीले खाइदिएको छ, पहिरो गएको छ। यो धेरै पहिरो गयो भने हाइवे पनि लान्छ। त्यसै भएर यहाँ चाहिँ तलैबाट ढलान गरेर उठाएको खण्डमा यो भिरलाई चाहिँ पुर्न सकिन्छ, अथवा फोहोर मैला जस्तो ल्याएर यही भिरमा हाल्ने, अनि पछि माटोले पुर्यो भने चाहिँ यो सम्म हुनसक्छ। अब हाइवे यहीँ छ, भिर यहाँ छ, हेर्नुहोस् कति जोखिम छ। यस्तो छ यहाँ, नजिकै छ, हेर्नुहोस् है। पोल पनि भिरमै छ, हेर्नुहोस्, भिरमै राख्न परेको छ पोल सार्दाखेरि, धेरै त भिर भएर। यो भिर चाहिँ 8-9 वर्ष अगाडि यति धेरै यति नजिक थिएन, अलिकति टाढा थियो, पछि पहिरेर यस्तो भएको हो। हेर्नुहोस्, यहाँ बाटो छ, भिर यहीँ छ। पारी बाउमारा पुगिन्छ, अलिकति माथि बाउमारा छ। हाइवेबाट निकै नजिक, निकै नै नजिक छ यो भिर। यहाँ चाहिँ पछि तीव्र गतिमा गाडी आयो भने चाहिँ यहाँबाट खस्ने सम्भावना हुन्छ। यहाँबाट यदि गाडी नै खसेको खण्डमा कोही पनि बाँच्नेवाला छैन यहाँ, यस्तो जोखिम छ यहाँ। हेर्नुहोस्, यो हाइवे भयो। अब यहाँ साइडमा पनि अलिकति फुटपाथ हुनुहुन्छ होला, फुटपाथ पनि बनाउनु मिल्दैन, यति नजिक भिर छ यहाँ। बारहरू अब कता हाल्ने, बारहरू पनि भिरमै पर्छ, यस्तो अवस्था छ यहाँ। यो हाइवे भयो। यो भिर भयो भने कति नजिक छ हाइवे र भिर।
धेरै जोखिम छ। यहाँ चाहिँ केही उपाय गर्नुपर्छ। यहाँ त 2 मिटरभन्दा नि उता नजिक छ भिर।